यो चाहिँ नि करिब करिब त्यही हो, 1 लाखदेखि 1.5 लाखसम्म पर्छ।
1-1.5 लाख पर्छ यसलाई पनि।
25 लाखसम्म मैले चाहिँ नि बेचेको छु हैन। अहिले पनि मेरो सानो काम चाहिँ नि अब चाइनामा 12 लाख 15 लाखमा गइरहेछ हैन। विदेशमा त्यही भनिहालेँ मैले, अब जापानमा गएको छ 25 लाखमा। अनि उता पनि इन्डियामा पनि मैले अलि ठुलो पेन्टिङ चाहिँ नि 3-4-5 वर्ष अगाडि चाहिँ नि 20-22 लाखमा त गएको छ। म 1986मा एउटा सुटकेस लिएर छिरेको हो काठमाडौँमा। 1986मा मेरो पास केही पनि थिएन। ट्राभल गरेको छु अहिलेसम्म 35-36वटा कन्ट्री ट्राभल गरेको छु। अहिलेसम्म 65 सो भयो। आर्ट बेचेर नै घर बनाएको छु, आर्ट बेचेर नै जग्गा किनेको छु र चाहिँ आर्ट बेचेर नै एउटा रेस्पेक्टेबल लाइफ छ।
नमस्ते दर्शकबिनहरू, आज हामीसँग हुनुहुन्छ नेपालका सरी पहिलो महिला कुलपति रागिनी उपाध्यायज्यू। म्याम, हजुरलाई स्वागत छ कार्यक्रममा। आज हामी उहाँको भर्खरै मात्र उहाँले बनाउँदै गर्नुभएको एउटा चित्रकलाको बारेमा कुरा गर्न गइरहेका छौँ। अब हामी म्यामबाटै सुन्छौँ यो पेन्टिङको बारेमा। हजुर, यसको बारेमा
मैले चाहिँ नि अहिले म एकदम रिल्याक्स फिल गरिरहेको छु, किनभने 4 वर्षको आफ्नो कुलपति कार्यकाल सकाएँ र राम्रोसित सकाएँ र अहिले चाहिँ नि एकदम आफ्नो पेन्टिङमा ध्यान दिएको छु, अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा, भ्रमणमा। र अहिले मेरो चाहिँ नि तुरन्तै एउटा एक्जिबिसन, इन्टरनेसनल एक्जिबिसन नोभेम्बरमा को निम्ति मैले 3टा मेरो पेन्टिङहरू मैले बनाइरहेको छु। त्यसमध्ये एउटा चाहिँ नि यो जस्टिस फर फ्रिडम भन्ने जुन बनाएको छु। जस्टिस फर फ्रिडममा चाहिँ नि मैले डाँफे हाम्रो नेसनल बर्डलाई लेखेको छु र म सिम्बोलिक आर्टिस्ट भएको हुनाले मैले जहिले पनि सिम्बोलिजममा काम गर्छु। र बर्ड भनेको के हो? बर्ड भनेको फ्लाइङ, ड्रिम, सपना होइन। र प्रत्येक एउटा मानव जाति जुन हुन्छ, जसरी हामी सबैको चाहिँ नि जीवनको जन्मदेखि मृत्युसम्म त्यो यस्तो सपना हुन्छ, कहिले पनि मर्दैन। त्यो हाम्रो चाहिँ नि जीवनमा सुरु भएको, अब सानो बच्चाको आफ्नै सपना हुन्छ, टिनेजको आफ्नै सपना हुन्छ, जवानीको आफ्नै सपना हुन्छ र बुढेसकालसम्म पनि त्यो सपना कहिले पनि जान्न र नमरुन्जेलसम्म त्यो सपना हिँडिरहन्छ। र त्यसलाई मैले सिम्बोलको रूपमा, डाँफेको रूपमा आफ्नै लिएको छु र त्यसमा मेल र फिमेल दुइटैको चाहिँ नि मैले चाहिँ नि समन्वय गरेको छु।
पनि छ, त्यसमा जुन आर्टिस्टको सस्टेनेन्सको कुरा पनि छ, त्यसमा चाहिँ अब हजुर कतिको सफल हुनुभएको छ यो आर्थिक बाटोमा चाहिँ?
मलाई यहाँ के भन्न मन लागेको छ भने अझ यो भन्न चाहन्छु कि म 1986मा एउटा सुटकेस लिएर छिरेको हो काठमाडौँमा। 1986मा मेरो पास केही पनि थिएन होइन। तर के थियो भने त्यो सुटकेसमा एजुकेसन, केही ब्रस, पेन्ट, एजुकेसनहरूको जुन चाहिने सर्टिफिकेट अथवा चाहिने जुन एउटा हातमा चाहिने सरस्वतीको आशीर्वाद थियो, त्यो मात्रै लिएर आएको थिएँ काठमाडौँमा है। तर चाहिने यो यति वर्षमा चाहिने मलाई अपर्च्युनिटी, जसरी मेरो एक्जिबिसन 1986मा क्विन आउँदाखेरि नै ब्रिटिस काउन्सिलको डाइरेक्टरले आफै आएर मलाई भन्नुभयो, तपाईँ जानुहुन्छ इङ्ल्यान्ड होइन, जानुहोस् होइन। उता जर्मनीको एम्बेसडरले, मैले भनेको होइन, उहाँले आफै पठाउनु भयो होइन। भन्दाखेरि ट्यालेन्ट भएपछि र तपाईँको मेहनत भएपछि। र म एउटा एकदम राम्रो कुरा यहाँ के भन्न चाहन्छु भने एउटा मेरो आफ्नो भ्यू, मैले कसैलाई काटेको छुइनँ। अब कुनै कविले चाहिँ नि, हाम्रो सिनियर कविले जहाँ सरस्वतीको वास हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्न भन्नुभएको छ होइन, त्यसलाई म एकदम काट्छु। जहाँ सरस्वतीको वास हुन्छ त्यहीँ लक्ष्मीको पनि वास हुन्छ र जहाँ सरस्वती र लक्ष्मीको वास हुन्छ त्यहाँ दुर्गा आइहाल्छिन्, किनभने दुइटै शक्ति हुन्। शिक्षा भनेको पनि शक्ति हो र लक्ष्मी भनेको पनि शक्ति हो र यो दुइटै चिज चाहिँ नि यो तेस्रो दिदी फेरि आइहाल्छिन् त्यहाँ होइन। र त्यही एउटा चाहिँ नि जुन विद्याको चाहिँ नि भनौँ न जुन सरस्वती मेरो हातमा भएकै हुनाले अब कलालाई चाहिँ नि मतलब जे होस् आज यति वर्षमा त्यही कला बिक्री गरेर मैले अहिले यो बालकोटमा जुन बसेर हेर्नु भएको छ यो सबै मेरो कला बिक्री गरेकै हो। जे होस् अहिले कलाकारहरू चाहिँ नि कला आफ्नो बेचेर घर बनाउने, गाडी हिँड्ने, एउटा रेस्पेक्टेड लाइफ हिँड्ने, ट्राभल गर्ने धेरै छन् कलाकारहरू र मैले पनि गरेको छु, त्यसमा मैले नकार्न सक्दिनँ। मैले एउटा रेस्पेक्टेबल लाइफ बिताएको छु। सायद मल्टिमिलियनर हुन सकेको छैन, तर आर्ट बेचेर जति एउटा चाहिँ नि ऊ हुन्छ त्यसमा चाहिँ नि म एकदम पूर्ण सन्तोष छु र त्यो अर्न पनि गरेको छु मैले।
अनि दर्शकहरूलाई यो भनिदिनुहोस् कि सबभन्दा महँगो पेन्टिङ चाहिँ अहिलेसम्म त्यसको जुन अमाउन्ट एकचोटि दर्शकहरूलाई भनिदिनु होला म्याम।
अब हेर्नुहोस्, अब मेरो लाइफमा अहिलेसम्म त चाहिँ नि 25 लाखसम्म मैले चाहिँ नि बेचेको छु होइन। अहिले पनि मेरो सानो काम चाहिँ नि अब चाइनामा 12 लाख 15 लाखमा गइरहेछ होइन। तर यस्तो हो आर्टको चाहिँ नि, मैले अघि नै पनि भने हाम्रो चाहिँ नि कस्तो छ भने जसरी तपाईँ 40-50 नाग्नुहुन्छ त झन् तपाईँले जवानीमा चढ्नुहुन्छ के होइन। जति जति बुढो हुनुहुन्छ कलाकारहरू पेन्टरहरू त्यति त्यति जवान हुन्छन्, किनभने तिनीहरूको कलाकृति जवान हुँदै जान्छ। यो एकदम तपाईँको एक्टिङभन्दा अपोजिट छ हाम्रो फिल्ड। र उसपछि चाहिँ नि जुन दिन कलाकारको चाहिँ नि डेथ हुन्छ नि होइन, त्यो दिन त त्यो कलाकृतिहरू नै अमूल्य भइहाल्छन्, किनभने त्यो कलाकार र त्यो कृतिहरू बनाउने चाहिँ नि स्रष्टा चाहिँ नि बाँच्दैन। त्यसकारण त्यो अहिले पनि जसरी भनौँ न विश्वकै कला मार्केटमा पनि भ्यानगग मरेको 100 वर्षपछि, 100 वर्षपछि उहाँको मरेको 100 वर्ष उहाँले आफ्नो लाइफमा केही बेच्न सक्नु भएन, उहाँ दुई छाक खाना उहाँलाई मुस्किल थियो। तर त्यही कलाकारको 100 वर्षपछि चाहिँ नि उहाँको हल्यान्डमा चाहिँ नि नेदरल्यान्डमा म्युजियम बन्यो र उहाँको चाहिँ नि सनफ्लावर भन्ने मिलियन्स अफ डलरमा जापानले किन्यो। सबलाई थाहा छ, राष्ट्र उसलाई नै थाहा छ। भन्दाखेरि कलाकृति अनमोल हुन्छन्। र म यो पनि भन्न चाहन्छु कि हाम्रो देशका नेताहरूलाई, यहाँको सरकारी निकायहरूलाई कि यसमा चाहिँ नि ध्यान, म 4 वर्ष कुलपति बन्दाखेरि पनि यसको अभाव, म्युजियमको अभाव मैले महसुस गरेको छु। मैले धेरै कन्भिन्स गर्ने पनि कोसिस गरेँ। आज नेपाली कलाकारका कृतिहरू है लाखनमा करोडनमा पनि बिक्री हुन्छ। आज यहाँलाई अचम्म लाग्छ होला, नेपालमा ट्रेडिसनल आर्टिस्ट नै 20,000को हाराहारीमा छन्। त्यो 20,000 आर्टिस्टहरू उनीहरूको पेन्टिङ बिक्री नभए त त्यो धन्दै बन्द गरिदिन्छ नि, पेट त भर्न पर्यो नि। तर छन् त, किनभने त्यहाँ यहाँ चाहे फ्याक्ट्रीको रूपमा होस्, चाहे जस्तो र केही कलाकारहरू जसरी दीपक जोशीहरू, लोकचित्रकारहरू, समुद्रमान अपकमिङ आर्टिस्टहरू, उहाँहरूको त पेन्टिङ बनाउन पाएको छैन, रहन्न उहाँहरूको पास। र उहाँहरूका कृतिहरू चाहिँ नि इभन कन्टेम्पोरेरी आर्टका पनि हाम्रै कृतिहरू पनि Fukuoka Asian Art Museum, Bradford Museum, World Bank Museum, मेरो 5वटा काम वर्ल्ड ब्याङ्क म्युजियममा छ होइन, फुकुओकामा छ। भन्दाखेरि अब हाम्रो के दशा, हाम्रो आउने सन्तानले नेपाली कलाकारको कलाकृति हेर्नलाई के जापान टिकट काटेर जान पर्ने, कि ब्रेडफोर्ड जान पर्ने, कि न्युयोर्क जान पर्ने, कहाँ जान पर्ने होइन? हाम्रो देशमा भएको कलाकृतिहरूलाई चाहिँ नि त्यसलाई त्यो त अर्बनको सम्पत्ति हुन्छ नि, त्यो बुझ्न पर्यो कि। आज हामी नेपाल टुरिज्म इयर यति भनिरहेछौँ, आज नेपाल टुरिज्म इयर, ए बाबा यहाँको मेन एट्र्याक्सन अब भनौँ न मैले कुनै पनि तपाईँले युरोपको सानो एउटा सहरमा जानुहोस् न, क्यापिटल छोड्नुहोस्, राजधानीको छोड्नुहोस् होइन, बेल्जियम नेपालभन्दा धेरै सानो छ। ब्रसलमा कमसेकम 10वटा म्युजियम छ, त्यहाँको सानो लिएजमा होइन, एन्टवेपमा, ठाउँ ठाउँमा उनीहरूको म्युजियम छ। जर्मनीमा म पढाइ गरेँ, गाउँ गाउँमा म्युजियम छ होइन। भन्दाखेरि त्यो त हाम्रो राष्ट्रले सम्मान गर्ने हो नि त, एउटा चाहिँ हामीले गर्व गर्ने प्रत्येक नेपालीले एउटा यस्तो म्युजियम। आज भनौँ न अहिले म एउटा चर्चा गर्न चाहन्छु यहाँ फेरि, म आफै पनि 3 चोटि गएँ लुभ्र पेरिस मोनालिसालाई हेर्नलाई, 3 घन्टा लाइनमा लागेको छु मैले त्यो चित्र हेर्नलाई। करोडौँको मतलब उनीहरूको यति आम्दानी छ र त्यो यत्रो सानो एउटा चाहिँ चित्रले पुरा संसारलाई हल्लाइदिएको छ हैन। उसलाई हेर्नलाई टुरिस्टहरू चाहिँ मोनालिसा हेर्नलाई नै जापानमाबाट चाहिँ हजारौँ हजार जान्छन् वर्षमा, जापान भयो अरू देशका पनि। म पनि त्यो मोनालिसा नै हेर्न, मैले पेरिस हेर्न भन्दा पनि मोनालिसा नै हेर्न गएको होइन। भन्दाखेरि यस्तो कुनै, किनभने राष्ट्रले र संस्कृति मन्त्रालयले एउटा राष्ट्रले, अब यहाँ मार्फत नै मैले एउटा रिक्वेस्ट पनि इभन प्रधानमन्त्री लगायत सबै नेताहरूलाई, यहाँका देशका लिडरहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने यस्ता म्युजियम बनोस् जसमा चाहिँ नि नेपालले गर्व गरोस्, हाम्रा जो दिवंगत कलाकारहरूका कृतिहरू त्यहाँ सजिउन् र नेपालले चाहिँ नि यहाँ भनौँ सर्टेन ए बाबा केही छैन भने पनि तपाईँले 2 करोड त तपाईँले 2-4 करोड 2 करोड छुट्याइदिनुहोस् न, हर वर्ष चाहिँ नि नाफाले किनिदिन्छ पेन्टिङ होइन। कलाकारहरूको एउटा सर्टेन क्राइटेरिया बनाएर कुन कलाकारको किन्ने भन्दाखेरि हामीले एउटा म्युजियममा कमसेकम पनि 10 से 15 हजार पेन्टिङ हुनपर्छ। तर दुर्भाग्य म कुलपति भन्दाखेरि लाजै मर्ने कुरा, हाम्रो पास चाहिँ नि 250 जम्मा पेन्टिङ छ। यो कोठामा तपाईँ बस्नुभएछ, यहाँ मेरो चाहिँ नि 1500 से 2000 को हाराहारीमा मेरो कलेक्सन छ। 1000 त मेरो मिनिएचर काम नै छ हैन। भन्दाखेरि एउटा राष्ट्रको त्यत्रो ठुलो हैन, भन्दाखेरि यसमा चाहिँ नि अलिकति चाहिँ नि बजेट बढाएर ऊ गरेर, अब मलाई खुसी छ कि मेरो पालामा चाहिँ नि मैले त्यो बिल्डिङ सेभ गर्न सकेँ। तपाईँको त्यो बिल्डिङ नभए भत्किने उसमा थियो बाल मन्दिरको, धेरैले चाहिँ नि त्यसलाई भत्काउन खोजिरहेको थिए, तर त्यसलाई चाहिँ नि हामीले रेक्टोफिटिङमा लग्यौँ। त्यसलाई धेरै दौडेँ पनि मैले र कन्भिन्स गरेँ र अहिले चाहिँ नि रेक्टोफिटिङमा अब भवन निर्माणले चाहिँ त्यो काम गरिरहेछ।
अनि यो कुराहरू हुँदाहुँदै यो पनि सुन्नमा आउँछ नेपालका एक धनाढ्य विनोद चौधरीले पनि हजुरको चित्र चाहिँ रुचाउनु भयो र उहाँले पनि यो किन्नुभयो र यसको बारेमा थोरै खुलाइदिनुहोस्।
विनोद चौधरीलाई म विनोद दाई भन्छु। त्यो बेलामा जमानामा अब म 1986मा आउँदाखेरि आफ्नो अब स्ट्रगलिङ एउटा भर्खरको कोर्स कम्प्लिट गरेर दिल्लीमाबाट आएको मान्छे होइन, पकेटमा धेरै पनि हुन्थेन पैसा। मेरो चाहिँ नि कजन, मेरो अङ्कल कहाँ बसेको थिएँ म विशाल नगर, प्रेम उपाध्याय कहाँ, मेरो दाइ कहाँ कजन कहाँ बसेको थिएँ म। झन्डै झन्डै 2 वर्ष बसेँ त्यहाँ। अनि त्यहाँ चाहिँ नि विनोद दाई चाहिँ नि आइराख्नुहुन्थ्यो, उहाँको वाइफ पनि है, र उहाँ चाहिँ नि अब साथीहरू भएर। अनि मेरो पेन्टिङ एउटा त्यहाँ उहाँको लिभिङ रुममा थियो, उहाँलाई मन पर्यो, लग्नुभयो र मलाई यति खुसी लाग्यो। अहिले 2-3 महिना अगाडि मात्रै उहाँको मिसेसले, भाउजूले चाहिँ नि मलाई लगेर चाहिँ नि ल हेर्नुहोस् तपाईँको पेन्टिङ भन्दाको उहाँको बैठकमा एकदम इज्जतले राम्रोसित त्यो पेन्टिङ राख्नुभएको छ।
चाहिँ विनोद चौधरीले चाहिँ किन्नुभएको थियो कि हजुरले गिफ्ट दिनु, हजुर कति अमाउन्टमा चाहिँ
किन्नु भएको थियो गिफ्ट त हेर्नुहोस्, म चाहिँ नि अलिकति सायद अरूले छुचो कलाकार पनि भन्न सक्छ होला। मैले कुनै पनि आफ्नो रिलेटिभहरूलाई पनि बरु बिहामा चाहिँ नि किनेर सामान दिन्छु, तर चाहिँ नि म गिफ्ट गर्दिनँ कुनै पनि, अनलेस कुनै एकदम त्यस्तै भए मात्रै म गिफ्ट गर्छु। किनभने त्यो गिफ्ट गर्न पनि हुन्न, किनभने हाम्रो व्यवसाय हो नि, र तपाईँले त्यो गिफ्ट गर्दाखेरि तपाईँको पेन्टिङको भ्यालु कम हुन्छ है। र अब जसरी कस्तो छ भने एउटा हामीले यसलाई चाहिँ नि प्रोफेसनल रूपमा लिँदाखेरि एउटा डक्टरले तपाईँलाई देख्दाखेरि कोही रिलेटिभ छ होइन, अब तपाईँले कतिचोटि त्यसलाई फ्री उ गर्नुहुन्छ। कोही हिरोइनलाई चाहिँ नि तपाईँले ल मैले बनाइरहेको छु त मेरो रिलेटिभ हो, एउटा फिल्ममा काम गर्दै गर्छ, गर्दैन नि। भन्दाखेरि पहिले कलाकारहरूले यो कुरा सिक्न पर्छ कि आफ्नो प्रोफेसनलाई रेस्पेक्ट गर्नु धेरै जरुरी छ होइन, अनि तपाईँ चाहिँ नि सक्सेसफुल हुन सक्नुहुन्छ।
विनोद चौधरीले चाहिँ यो कति पैसामा किन्नुभएको थियो म्याम? त्यो पनि
त्यो बेलामा चाहिँ नि हुन त मेरो एकदम स्ट्रगलिङ सङ्घर्षपूर्ण समय थियो। त्यो बेलाको चाहिँ नि मैले कुरा गरिरहेको छु 1986मा मैले 5000 पनि मेरो निम्ति ठुलो ठुलो ऊ थियो होइन त्यो बेलाको चाहिँ नि, किनभने त्यो धेरै मूल्य थियो। किनभने उहाँको साथी मैले फेरि 1986मा चाहिँ नि यो अस्ट्रेलियन एम्बेसडरले पनि उहाँभन्दा डबल ठुलो साइजको चाहिँ नि 11,000मा बेचेको छु मैले होइन। तर मलाई खुसी छ कि उहाँहरूले चाहिँ नि एउटा कला पारखी हुनुहुँदो रहेछ, किनभने अरू कोही सायद भए चाहिँ नि ए किन्यो कहीँ फालिदियो होइन। र मैले यति जतन गरेर आफ्नो बच्चाहरू भन्छु मैले, र मैले सोची पनि रहेको छु कि मलाई अब एकदम यो यत्रो एकदम उकुस मुकुस भइसक्यो मेरो बच्चाहरूलाई, यहाँ एकदम एउटै कोठामा कतिवटा पेन्टिङहरू छन्।
त्यसकारण एउटा कुनै मैले सोच पनि बनाएको छु, भविष्यमा केही यिनीहरूको निम्ति एउटा घर बनाइदिउँ भन्ने मेरो सोच छ बेग्लै।
अनि विदेशमा चाहिँ सबभन्दा बढी रकमको चाहिँ पेन्टिङ अहिलेसम्म कुन चाहिँ बेच्नुभएको छ म्यामले?
विदेशमा त्यही भनिहालेँ मैले, अब जापानमा गएको छ 25 लाखमा। अनि उता पनि इन्डियामा पनि मैले अलि ठुलो पेन्टिङ चाहिने 3-4-5 वर्ष अगाडि चाहिने 20-22 लाखमा त गएको छ। त्यही हो।
अनि अब यो अहिले यो भर्खर हजुरले बनाइराख्नु भएको पेन्टिङ छ, यसको चाहिँ मेजर थिम चाहिँ के होला म्याम?
मैले अहिले भर्खर तपाईँलाई एक्सप्लेन गरेँ यो पेन्टिङको बारेमा। यो चाहिँ नि जस्टिस फर फ्रिडम होइन, न्याय चाहियो फ्रिडमलाई भन्ने चाहिने जुन जसरी यिनीहरूको हातहरूमा चाहिँ नि मैले विभिन्न मिडियाहरूको तपाईँहरूको कलम पनि छ, त्यसमा चाहिँ नि इन्टरनेट पनि छ, पुस्तक पनि छ, तपाईँको चाहिँ नि मोबाइल पनि छ, फोन पनि छ, कम्युनिकेसन। तर त्यसलाई त्यो हातलाई बाँधेको जस्तो छ कि बाँधेको हो कि होइन कि टाइट पनि पुरा गरेको छैन, हतकडी त छैन, तर समहाउ त्यसलाई टाइट गर्ने कोसिस गरिएको छ। र त्यसको मुखलाई पनि फ्रिडम अफ स्पिचलाई पनि बन्द गर्ने, किनभने मिडियामा पनि फ्रिडम अफ स्पिच धेरै आवश्यक हुन्छ र पेन्टिङमा पनि त्यो धेरै आवश्यक छ। र त्यो अहिलेको करेन्ट टपिकमा र मैले चाहिँ नि आफ्नो नेसनल बर्ड लेख्छु के यो, किनभने यो कहानी चाहिँ नि हाम्रै हो, यो कहानी मैले हाम्रो नेपालको बनाएको हो। हजुर,
अनि यो चाहिँ अब सम्भवतः कहिलेसम्म सकाउने हजुरको योजना छ यो पेन्टिङ?
मेरो अलमोस्ट सकेको छ, अलिकति टचअप दिन बाँकी छ होला त्यसमा, अलिकति
अलिकति फिनिसिङ टच मात्र बाँकी छ हजुर।
बाँकी छ।
अनि यो चाहिँ अब सकाएपछि यसलाई पनि कस्तो अपेक्षा छ हजुरको, यो कति यसको मोल चाहिँ होला?
यसको चाहिँ नि मैले नोभेम्बरको एउटा अन्तर्राष्ट्रिय एक्जिबिसनमा म पनि जान्छु होला र चाहिँ नि यसलाई पठाउँछु। र यो $15,000 करिब मैले राख्ने विचार गरेको छु। र अहिले मैले अघि नै पनि भने, अहिले मलाई चाहिँ नि पेन्टिङ बेच्ने नबेच्नेले केही फरक पर्दैन है, किनभने जुन स्ट्रगलिङ टाइम थियो त्यो बिताइसकेँ मैले होइन। र अब त चाहिँ नि एउटा इस्ट्याब्लिस र अब आफ्नो निम्ति पनि पेन्टिङ कलेक्सन गर्नेको जरुरत परेको छ। किनभने पेन्टिङहरू यस्ता हुन्, हेर्नुहोस्, यिनीहरू यो ब्याङ्कमा तपाईँले जसरी पैसा राख्नुहुन्छ नि त्यही हुन् यिनीहरू। यिनीहरू पैसाभन्दा पनि धेरै हुन्, गहनाभन्दा पनि धेरै हुन्, हिरा जवाहरातभन्दा धेरै हुन्। किनभने समयले तपाईँको सायद सुन, अब जसरी मैले भर्खर तपाईँलाई बिहान गएको कहानी बताएँ होइन, समयले चाहिँ नि एउटा मैले सम्झेको छु एउटा कुरा चाहिँ नि, म पाकिस्तानमा थिएँ त्यो बेलामा, एकजना काजिम भन्ने कलाकार हुनुहुन्थ्यो, धेरै राम्रो प्रिन्ट र वाटर कलर गर्नुहुन्थ्यो। अनि काजिमको चाहिँ नि सडनली डेथ भयो है। मलाई जुन ग्यालरीमा म गएँ उहाँले मलाई भन्नुभयो, अब त्यो उहाँलाई जब हार्ट एट्याक आयो त्यो बेलामा एउटा ग्यालरीको मालिक चाहिँ नि त्यहाँ पेन्टिङ लिन गएको रहेछ। हार्ट एट्याक आयो, एकदम स्मार्ट ग्यालरीको, अब त्यो त बिजनेस गर्ने मान्छे होइन, उसले चाहिँ नि फलोअप गरेछ कि हस्पिटलमा लग्न ऊ गर्न, अनि कसैलाई आउट गरेको छैन उहाँको, उहाँ मतलब डेथ भयो इमिडिएटली। तर उसले के गर्यो भने त्यो उहाँको चाहिँ नि जुन पेन्टिङहरू नि इमिडिएटली होइन, डेथ भएको थिएन सरी, उहाँको चाहिँ नि त्यो ट्रिटमेन्टलाई पैसा चाहियो। उसले के गर्यो भने उसको जति पनि पेन्टिङ थियो नि, ल तिमीहरूलाई चाहिँ नि फ्यामिलीलाई चाहिँ नि उसको हेल्प गर्नलाई चाहिँ पैसा चाहियो भनेर उसले स्वात्त किनिदिएछ पुरै पेन्टिङै जति पनि, किनभने उसलाई थाहा थियो अब एकदम मेजर हार्ट एट्याक थियो उहाँलाई होइन। भन्दाखेरि उहाँ 2 दिनपछि एक्सपायर गयो हुनुभयो होइन। जसरी मिडियामा आयो त्यसपछि चाहिँ नि अरू अब पछि अब त्यहाँ कराचीमा तपाईँको 20-25वटा ग्यालरी छ, सबै ग्यालरीहरूले चाहिँ नि त्यहाँ घरमा जाँदाखेरि त त्यो ग्यालरीवालाले त लैसक्यो नि होइन। भन्दाखेरि उसले किनिसकेपछि त उसले जतिमा बेचोस् होइन, भन्दाखेरि उसले त्यो राइट समयमा त्यो एक त हेल्प गर्ने पनि जस्तो भयो। र पछि चाहिँ नि मैले सुने अरू ग्यालरीसित कि उहाँको जति दाममा थियो नि त्यसको 10 टाइम 20 टाइम उसले चाहिने चार्ज बेच्यो पनि उसले भने त्यस्तो हुन्छ क्या आर्टको।
भनेपछि नेपालमा पनि एउटा चित्रकला पेसामा संलग्न भएर जीवनयापन गर्न सम्भव छ भनेर म्यामले चाहिँ।
एकदम सम्भव छ। मलाई हेर्नुहोस् एक्जाम्पल, मैले त जिरहेको छु होइन, ट्राभल गरेको छु अहिलेसम्म 35-36वटा कन्ट्री ट्राभल गरेको छु, अहिलेसम्म 65 सो भयो। आर्ट बेचेर नै घर बनाएको छु, आर्ट बेचेर नै जग्गा किनेको छु।
र चाहिँ आर्ट बेचेर नै एउटा रिस्पेक्टेबल लाइफ छ त्यो गरेको छु भन्दाखेरि मलाई लाग्दैन कि यसमा चाहिँ नि। तर के छ भने यसमा स्ट्रगलिङ चाहिँ नै छ, स्ट्रगलिङ मैले पनि गरेको हो। र म न्यू जेनेरेसनलाई के भन्न चाहन्छु भने आर्टलाई चाहिँ नि एउटा आफ्नो प्यासनको रूपमा र आफ्नो, किनभने आर्ट भनेको मेडिटेसन हो, तपाईँको त्यो गड हो, त्यसलाई चाहिँ नि मेहनत खुब गर्ने र किनभने कामले नै तपाईँलाई अगाडि बढाउँछ, अरू कसैले पनि बढाउन्न। तपाईँको काम राम्रो भएपछि, जसरी मैले भने नि, मैले 1986मा एक्जिबिसन गर्दाखेरि ब्रिटिस काउन्सिलको डाइरेक्टर ओपनिङमा आउनुभएको थियो, लेट क्विन आउनुभएको थियो, उसको अर्को दिन उहाँ आउनुभयो र भन्नुभयो, रागिनी तपाईँ जान चाहनुहुन्छ यो नेपालको पहिला, किनभने तपाईँको प्रिन्ट मेकिङ छ पहिलाचोटि र सायद अन्तिम नै होला यो चाहिँ नि, म पठाउन चाहिरहेको छु तपाईँलाई, तपाईँ जान चाहनुहुन्छ भने म ब्रिटिस काउन्सिलको स्कलरसिप दिलाउन सक्छु भन्नुभयो। हुन्छ भने म अक्सफोर्ड गएँ, त्यहाँ पढाइ गरेँ, फेरि आएँ। जर्मन एम्बेसडर म मेरो कलाकृति हेर्नलाई ब्लू स्टारमा मेरो ग्यालरी थियो, त्यहाँ आइराख्नुहुन्थ्यो। उहाँले आएर एक दिन भन्नुभयो, मेरो त अब वापस मेरो रिटायरमेन्ट भयो, म वापस जर्मनी जाँदैछु, रागिनी के गरौँ तिम्रो निम्ति, जर्मनी पठाइदिनुहोस् भने मैले तुरन्तै पाएँ। भन्दाखेरि कस्तो छ भने मलाई हेरेर त कसैले पठाएन नि, मेरो ट्यालेन्टलाई, मेरो कलाले, मेरो आर्टले भन्दाखेरि यो तपाईँलाई आफै डराउँछ क्या औँला, यिनीहरू बच्चा हुन्, तपाईँलाई आफै उनीहरूले हात समातेर तपाईँलाई माथि लग्छन् कि। तर काम, यो रियाज, अभ्यास न्यू जेनेरेसनलाई प्रत्येक दिन गर्नुपर्छ र खुब मेहनत गर्नुपर्छ र यसमा प्रशस्त तपाईँको अपर्च्युनिटिजहरू छ। र चाहिँ नि कतिजनालाई त अब यहाँको हाम्रो धेरै ग्याप भयो कि पब्लिक र कलाकार, अब यसो कहिले काहीँ गर्दाखेरि पनि अब हामीलाई समाजले चाहिँ नि गरिब गुरुवा कलाकारहरू होला नि, यिनीहरूको पास के होला भन्ने जुन यो थट्स छ नि, त्यसमा परिवर्तन आउनुपर्छ कि। किनभने कलाकारहरू अहिले अरू पनि जुन कलाकारहरू छन् राम्रैसित बाँचिरहेछन् होइन, र अरू प्रोफेसनभन्दा यो यसले पनि राम्रो छ, किनभने अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज हो कि। साहित्यमा तपाईँको ल्याङ्ग्वेजको ऊ हुन्छ, नेपाली त कसले बुझ्छ त? नेपाली तपाईँले चाहिँ नि चाइनामा बुझ्दैनन्, इभन हाम्रो छिमेकी राष्ट्र इन्डियामा बुझ्दैनन् होइन, त्यसलाई उल्था इङ्ग्लिसमा नगरुन्जेलसम्म त्यो बुझ्दैन होइन। तर कला यस्तो माध्यम हो पेन्टिङ कि सबैले बुझ्छ। यो पेन्टिङ चाइनामा गए पनि बुझ्छ, जापानमा गए पनि बुझ्छ, अमेरिकाले पनि बुझ्छ, बेल्जियमले पनि बुझ्छ होइन, अफ्रिकन कुनै देशमा गए पनि बुझ्छ। भन्दाखेरि यसको कुनै भाषा छैन, यसले आफै लाइन साइलेन्ट ल्याङ्ग्वेज है। त्यसैले यसको चाहिँ नि खरिद बिक्रीहरू पनि यसको बेटर छ अरूभन्दा।
धन्यवाद रागिनीजी, यति कुराहरू सेयर गरिदिनु भयो र हामीलाई आशा छ अब हाम्रो जनताहरू र इभन राष्ट्रले पनि यसलाई मनन गर्नेछ र कलाकारहरूको लागि र चित्रकारहरूको लागि चाहिँ।
मलाई पनि पुरा एकदम आशा छ र यहाँहरूसित मैले रिक्वेस्ट गरेको छु, तपाईँहरूको जुन आर्टिस्ट एउटा यो चलाउनु भएको छ फर्म, त्यसबाट चाहिँ नि तपाईँले चाहिँ नि जुन हाम्रो ग्याप छ नि जनता र हाम्रो बिचमा कलाकारको, त्यो ग्याप गर्नलाई चाहिँ नि तपाईँहरूको चाहिँ नि ठुलो भूमिका हुनेछ भन्ने मलाई आशा छ। र चाहिँ नि कलाकारहरूको के छ लाइफ कस्तो छ त्यो हामीले जान्न धेरै आवश्यक छ। र त्यसको साथैमा तपाईँहरूले यो चाहिँ नि मैले उठाएको प्रश्न एउटा म्युजियमको आवश्यकता चाहिँ नि हाम्रो गभर्मेन्ट, हाम्रो प्रधानमन्त्रीसम्म पुऱ्याइदिनु होला होइन। र यो निकाय जसले हेर्छ त्यसलाई चाहिँ नि यो राष्ट्र, यो कल्चर मन्त्रालयबाट लिएर सबैले चाहिँ नि एउटा कति इम्पोर्टेन्ट छ म्युजियमको एउटा राष्ट्रमा, जुन यस्तो म्युजियम जो कि भोलि यस्तो होस् कि कोही टुरिस्ट आउँदाखेरि फलाना म्युजियम कहाँ छ, जसरी प्यारिसमा झर्ना साथ लुभ्र जान्छ कि मान्छेले, त्यस्तो एउटा चाहिँ नि म्युजियम होस् जसमा चाहिँ नि त्यसले आफैले आय आर्जन गर्छ टिकटले, र त्यसले हामी सबै नेपालीको गर्व गर्ने, हाम्रा दिवङ्गत कलाकारबाट लिएर हाम्रा मूर्तिबाट लिएर हाम्रा ट्रेडिसनल आर्टबाट लिएर कन्टेम्पोरेरी सबैका कलाकृतिहरू सहेजेर एउटा चाहिँ सङ्ग्रहालयको अति आवश्यक छ नेपालमा।
धन्यवाद रागिनीजी, यसको समयको लागि र जानकारीको लागि।